लघुकथा आमा। उनीहरूले आमासित गर्ने व्यवहार देखेर छिमेकमा हल्ला गाईगुई त थियो अलिअलि, तर पनि गण्यमान्य भलाद्मी र अवकाश प्राप्त शिक्षित मान्छेका कारण सबै कुरा ओझेलमै थिए। कुनै कालखण्डमा आफूसँगै जागिर खाएका आजका पाहुना सत्कारमा उनी आफै पनि भान्सामा सघाइराखेका थिए आधा आकाशलाई। छोराछोरी विदेशमा PR green card सँगै उतै जम्न लागेका कुरा, देशमा भएका सरकार र राजनीतिक परिवर्तनका कुरा, महँगी भ्रष्टाचार र जताततै फैलिएका असङ्गतिका कुरा, यस्तै यस्तै विषयले धेरै समय पर्खाइरहेको। यस्तै यस्तै कुराले धेरै समय पर्खाइरह्यो। आजको उनीहरूको भेटमा गफसँगै मिठा मिठा परिकार तयार भइसकेका थिए। घरमा पाहुना आएकोले होला घरका केटाकेटी आफ्ना आफ्नो कोठातिर थिए। एकैछिनमा खाना खाने कार्यक्रम सुरु भयो। सबैले गफमा मस्त हुँदै थिए। भित्रबाट एउटा बिट फाटेको पुरानो थाल लिएर बुढी आमै डाइनिङ रुमतर्फ आइन् र भनिन्, मासु नि पकाएका रहेछौ त, यसो एक दुई टुक्रा मेरो थालमा नि हालिदिएको भए के बिग्रन्थ्यो र? खोइ अलिकता भात थपो त। घरकी भान्से बोलिन्, तपाईँलाई कोठाबाट बाहिर नआउनु भनेको होइन, मुनै गरेर दिएकै थिए त। बुढी बिस्तारै बोलिन्, ए पाहुना आउनु भएको पो रहेछ, त्यसैले बाहिर नआउनु भनेकी रहेछ। अनि मलाई खुलस्त भन्नु पर्दैन थियो त। बुढी थोरै भात थपेर भित्र पसिन्। बाहिर बुढीको बुहारी बोलिन्, मान्छे चिन्नुहुन्न, आँखा अलि देख्नुहुन्न, बोली पनि लरबराउँछ, सम्झना शक्ति पनि त्यति छैन। मैले त एकपटक देखाउ पाटन लगेर भनेको पनि हो उहाँलाई, उहाँ मानिसिन्न। पाहुना मुखामुख गर्न थाले। उहाँको मुन्टो भने कोसो नै थियो।